गहुँ साहुँ सब अब काटिन्छ बिस्तारै बिस्तारै। त्यहाँ चाहिँ हाम्रो ट्र्याक्टर चल्दैछ। त्यहाँ छ। ए दाइजो यहाँ यसको फेरि अलग छ। चलिरहेको छ काम, त्यो दाइहरू हाल्नुहुन्छ। Hello guys, welcome to my new vlog. म चाहिँ अहिले भर्खर धनगढीबाट पुगेको। अब यसो ट्र्याक्टर लगेर चाहिँ बाबा जानुभएको छ अरे खेतमा। अब बाबालाई घर पठाउँछु, बाबा खानासाना पकाउँछन्, मम्मी माइत जानुभएको छ, म चाहिँ ट्र्याक्टरमा जानुपर्छ। अब मलाई चाहिँ खाना पकाउनु झ्याउ लाग्छ कि खास गरी। This is the road. यता अटो आउँदैछ। त्यो अटो चाहिँ हाम्रो कमल अङ्कलको थियो। यस्तै छ आजकल, जस पहिलाभन्दा चाहिँ राम्रो छ। यो पछाडि चाहिँ मेरो घर हो, एउटा ट्र्याक्टर चाहिँ घरमा छ। गहुँ साहुँ सब अब काटिन्छ बिस्तारै बिस्तारै। त्यहाँ चाहिँ हाम्रो ट्र्याक्टर चल्दैछ। त्यहाँ छ। त्यहाँ अहिले चाहिँ बाबा हुनुहुन्छ, बाबालाई चाहिँ घर पठाउँछु, खाना पकाउँछु। अनि ट्र्याक्टर चाहिँ अब म लिन्छु। अनि म चाहिँ चार्ज टेक ओभर गर्छु ट्र्याक्टर। अब मलाई ट्र्याक्टरको चार्ज चाहिँ मिलेन, बाबा आफै चलाउने अरे, यसरी चल्दैछ। यहाँ हाम्रो लेबर दाइहरू बस्नु भएको छ, काम धमाधम चलिरहेको छ। गिलो गल्ला भएर ट्र्याक्टरले लोड मानिरहेको छ एकदम। यस्तै छ खेतीपाती, रमाइलो हुन्छ तर बर्बाद पनि हुन्छ, थकाइ पनि लाग्छ। यो मेरो खैरे, मेरो कुकुर खैरे यहाँ यतै छ यहाँ। जस्तै कि देख्नुहुन्छ अहिले फेरि गिलो गल्ला खाएर फेरि लोड मानिहाल्छ कि गहुँ पनि थोरै निस्किरहेछ, त्यसो खासै फाइदा हुने जस्तो छैन यतातिर। यसको फेरि अलग छ। अब बिहानदेखि साँझ भइहाल्यो, म चाहिँ भ्लग बनाउनै बिर्सेँ। फर्स्ट फर्स्ट टाइम हो नि त, पछि पछि त बिस्तारै बिस्तारै बनाइहाल्छु। आज चाहिँ बिर्सेँ, अब नेक्स्टदेखि चाहिँ बिर्सिनँ। अहिले चाहिँ फेरि यता काम यता धमाधम चलिरहेको छ काम, यता दाइहरू हाल्नुहुन्छ। मेरो काम भनेको त बस्नु नै हो, अर्को केही पनि काम छैन मेरो। बस्ने, ट्र्याक्टर यताउता गर्ने, चाहिएको कुरा पुगाइदिने, त्यति नै हो। अनि अब के गर्ने, यस्तै छ। अब दिनभरि नै काम चल्यो तर भ्लगै बनाउनु पाएन, स्याड।